काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अन्तर्गत सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीको पोसाकमा एकरूपता ल्याउने अभियान थालेको छ, जसका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी भएको छ। विश्वका विभिन्न मुलुकका महानगरमा सबै विद्यालयको पोसाक एउटै हुने गरेको भन्दै काठमाडौँ महानगरपालिकाले त्यस्तै सोच अघि सारेको हो। सम्बद्ध सरोकारवाला निकायले आपत्ति जनाए पनि महानगरका विद्यालयको पोसाकमा एकरूपता ल्याउन महानगरले 3-4 वर्षको कार्ययोजना अघि सारेको छ।
गाह्रो छ, किनभने आफ्नो स्कुलको पहिचान भिन्दै छ, लोगो भिन्दै छ, होइन, टिचरहरूको आफ्नो पहिचान भिन्दै छ, सबैको पहिचान भिन्दै छ। त्यसको र त्यसमा धेरै थरीको छ। त्यसमा अब एजुकेसनको स्तर पनि तलमाथि छ, होइन। भनेपछि उनीहरूको स्तरलाई पनि भोलि चाहिँ कुनै स्कुलले कुनै कलेजले राम्रो सेवा दिएछ, राम्रो नाम कमाएको छ भने कसैको छैन भनेपछि उसले त्यसमा पनि उसलाई चाहिँ भोलि अब्जेक्सन हुनसक्छ। महानगरपालिकाले के भने एकरूपता होस् भन्न चाहिँ खोजेको हो, यो चाहिँ सोच चाहिँ बनाएको छ।
महानगरपालिकाले योजना कार्यान्वयनका लागि शिक्षक, संस्थागत विद्यालय सञ्चालक र विद्यार्थी सङ्गठन तथा अभिभावकसँग अन्तर्क्रिया गरी पोसाक कस्तो बनाउने भन्ने निर्णय गर्ने जनाएको छ। तर संस्थागत विद्यालय सञ्चालकले भने विद्यार्थी सङ्गठन र अभिभावकसँग समेत प्रारम्भिक छलफल नगरिएको भन्दै आपत्ति जनाइरहेका छन्।
यो विषयमा त अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, स्टेक होल्डरहरूसँग कुनै छलफल त भएको छैन। हामीलाई यो विषयमा कुनै आधिकारिक, प्याप्सनलाई कुनै आधिकारिक जानकारी छैन। तर जानकारी भए पनि हामी उहाँहरूले जानकारी गराउनु भयो भने हामी हाम्रो सम्बन्धित तत्निकायहरूसँग बसेर हामी छलफल चलाउँछौँ र उहाँहरूको राय लिन्छौँ र उहाँहरूले के भन्नुहुन्छ यो विषयमा हामी पछि मात्र निर्णय गर्छौँ।
विद्यालयमा एकरूपता ल्याउने योजना अनुसार महानगरले अब विद्यालयको शैक्षिक पात्रोमा समेत एकरूपता कायम गर्ने तयारी गरेको छ। विद्यालयमा दिइने बिदा, परीक्षा तथा नतिजा सार्वजनिक गर्ने समयमा एकरूपता ल्याउने तयारी कार्यान्वयन हुनेमा समेत सरोकारवालाले आशंका गरिरहेका छन्। तर पनि नेपालको संविधानले शिक्षा सम्बन्धी सबै अधिकार स्थानीय सरकारलाई दिएकाले आगामी शैक्षिक सत्रदेखि विदेशी कूटनीतिक नियोगबाट सञ्चालित विद्यालय बाहेक सबै विद्यालय एकै दिन खुल्ने र एकै दिन बिदा हुने बाध्यात्मक शैक्षिक क्यालेन्डर बन्न सक्छ। तथ्याङ्क अनुसार काठमाडौँ महानगरमा 91 सामुदायिक र 640 संस्थागत विद्यालय रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।